नेपालमा हाल 4वटा मात्र ओपन एन्डेड म्युचुअल फन्ड छन्। सो एसआइपी भनेको चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा मात्र हुन्छ, किनभने यो एकदमै लामो समयको लागि हो। क्लोज्ड एन्डेड म्युचुअल फन्डको चाहिँ एउटा सर्टेन डेट हुन्छ जुन चाहिँ जब चाहिँ त्यो म्युचुअल फन्ड सकिन्छ, तर ओपन एन्डेड म्युचुअल फन्डमा चाहिँ त्यस्तो केही पनि हुँदैन। क्लोज एन्डेड म्युचुअल फन्ड चाहिँ तपाईँको नेप्सेमा कारोबार हुन्छ, तपाईँको टिएमएसबाट किनबेच गर्न सक्नुहुन्छ भने यो ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ जुन चाहिँ क्यापिटलले खोलेको हो त्यसमा मात्र कारोबार हुन्छ र यो तपाईँले जहिले पनि खोल्न सक्नुहुन्छ र जहिले पनि बन्द पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको लाइफ टाइम अनगिनत पिरियडसम्म जान्छ। सो ओपन एन्डेड म्युचुअल फन्डको बेनिफिट चाहिँ त्यही हो, यसको कुनै एउटा एक्सपायरी डेट हुँदैन। त्यसले गर्दाखेरि तपाईँले 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्षको लगानी पनि यसमा गर्न सक्नुहुन्छ। सो एसआइपीमा के हुन्छ त, यसको विशेषता के हो त भन्दाखेरि नामले नै हेर्नुहोस्, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्थात् एउटा कुनै सिस्टममा चल्ने र आफूले इन्भेस्टमेन्ट गर्ने प्लान हो।